डलर उड्यो, डलर उड्यो, पैसा उड्यो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। तपाईहरूमाझ हामीहरू निरन्तर फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। अत्यन्तै खुसीको खबर छ, देशबाट भ्रष्टाचारीहरू निमिट्यान्टै भए, भ्रष्टाचारीहरूका बंगलाहरू ध्वस्त भए। नेपाली सेनाले सत्ता हातमा लिएर बालेन्द्र शाहलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने अन्तिम तयारी छ। के दर्शक महानुभावहरू तपाईहरू रेडी हुनुहुन्छ? Are you ready with दर्शक महानुभावहरू? हो, यदि हुनुहुन्छ भने यस लेखेर लेख्न नभुल्नुहोला। Are you ready, agree with that? तपाईहरूले के भन्नुहुन्छ? रवि लामिछानेलाई निकाल्न जनता नक्खु कारागार पुगेको पनि खबर बाहिरिएको छ। अत्यन्तै सुखद खबर दर्शक महानुभावहरू, निकै खुसीको खबर। दमक स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको घर पनि उजाडिएको छ, आगो लागेको छ, खतम भएको छ। एकदमै खुसीको खबर छ दर्शक महानुभावहरू। नेकपा एमालेका नेता, नेपाली काङ्ग्रेस, माओवादी कोही पनि नेता बाँकी रहेका छैनन् दर्शक महानुभावहरू। तर ती भ्रष्टाचारीहरूले शासन र सत्ता गरिरहेका यसरी लखेटिन्छन् भन्ने हिजोसम्म सोचेका थिएनन् दर्शक महानुभावहरू। तर नेपाली जनताहरूले उनीहरूलाई नराम्रैसँग खुवाइदिए दर्शक महानुभावहरू, देखाइदिए। यो अत्यन्तै खुसीको खबर हो। रवि लामिछानेलाई नक्खु कारागारबाट जेनजीका साथीहरूले निकाल्दैछन्, यो अत्यन्तै खुसीको खबर पनि हो दर्शक महानुभावहरू। पूर्व उपराष्ट्रपति लगायतका घरको बंगलामा पनि दर्शक महानुभावहरू आगो लागेको छ। राप्रपाका सबै सांसदले राजीनामा दिए, प्रदेश सदस्यले पनि पद छोडेका छन्। यो पनि खबर अत्यन्तै खबर दर्शक महानुभावहरू, निकै खुसीको खबर आएको छ। बानेश्वर स्थित संसद भवनमा आगजानी भएको छ। यदि दर्शक महानुभावहरू तपाईहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू, सांसद भवनमा नेपालीहरूका धेरै रेकर्डहरू हुन्छन्, बिन्ती त्यसो नगर्नुहोला, किनकि यी भ्रष्टाचारीहरूको रेकर्ड पनि त्यही हुन्छ। सबै रेकर्ड कहाँ कहाँ के के गरेका छन् त्यो पनि दर्शक महानुभावहरू सबै देखिन्छ। त्यसैले प्लिज र बिन्ती सिंहदरबारमा भएका समेत र सो सांसद भवन स्थित रहेका स्थानहरूमा तपाईहरूले आगो नलगाइदिनु होला। सिंहदरबारमा अझ महत्त्वपूर्ण डाटा सेन्टर र कागजातहरू हुन्छन्, केही नगर्नुहोला भनेर बिन्ती तपाईहरूले बिसाइदिनु होला। सिंहदरबारमा विशेष गरी दर्शक महानुभावहरू, संसद भवनमा भ्रष्टाचारीहरू चिच्याउने घर हो भने सिंहदरबारमा नेपाली जनताहरूको खुन पसिनाबाट सबै पैसाहरू यदि केही छन् भने त्यहाँ जग्गा जमिन जे जति छ जस्तो छ दर्शक महानुभावहरू, कागजपत्र त्यहाँ हुन्छन्, सबै डेटा सेन्टर त्यही हो सिंहदरबारमा दर्शक महानुभावहरू। त्यसैले त्यो नजलाउन अनुरोध गरिएको छ दर्शक महानुभावहरू। यता पूर्व राष्ट्रपति तथा नेकपा माओवादी केन्द्रका उपराष्ट्रपति माओवादी केन्द्रका नेता नन्दबहादुर पुन पासाङको घरमा पनि आगो लगाइएको छ। यसबारे पनि दर्शक महानुभावहरू यो अत्यन्तै खुसीको खबर। दर्शक महानुभावहरू, देश तहस नहस छ तर खुसी एकातिर छ। यता भने दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले जेनजी आन्दोलनमा ज्ञानेन्द्र शाहले देशबाटै तथा देशभित्रबाटै सहजता खोजियोस् भनेर बताएका छन्। दर्शक महानुभावहरू, आर्जु राणा देउबा लगायतका नेताहरूको युलेन्स स्कुल पनि आगजानी भएको छ। बानेश्वरमा पनि आज गोली लागेर दर्शक महानुभावहरू निकै दुःखद खबर आएको छ। यता बानेश्वरमा पनि आज गोली लागेर एकजना युवाको मृत्यु भएको छ। अत्यन्तै दुःखद खबर दर्शक महानुभावहरू। यो अपराधीहरूले आफू बाँच्नको लागि यो संसारलाई पनि खतम गर्छ भन्ने पुष्टि ओलीले गरेको छ। न त अहिले कहाँसम्म भागेर पुगेको छ थाहा छैन त्यो दर्शक महानुभावहरू, हेलिकप्टरबाट भागेको भन्ने समाचार पनि आएको छ। देउबा पनि छैनन् बिहानैदेखि, आर्जु पनि छैनन् दर्शक महानुभावहरू। सम्भवतः गगन थापाले नेपाली काङ्ग्रेसबाट सरकारबाट नेपाली काङ्ग्रेस फिर्ता भएको बताइएको छ। दर्शक महानुभावहरू, आज 24 गते जेनजी आन्दोलनको दोस्रो दिन पनि मङ्गलबार काठमाडौँमा फेरि प्रहरीको गोली लागेर थप एकजना युवाको दर्शक महानुभावहरू निधन भएको छ। अत्यन्तै दुःखद खबर छ दर्शक महानुभावहरू। यो भनिरहँदा पनि दर्शक महानुभावहरू अत्यन्तै गाह्रो भएको छ। तर देशले भने अब नयाँ नेतृत्व पाउँदैछ, नयाँ युवाको नेतृत्व पाउँदैछ, त्यो भने सुखद हो। तर दर्शक महानुभावहरू, 22-25 जना युवाहरूले हाम्रै अगाडि गोली लागेर मृत्यु आवरण गरेका छन्। त्यसैले पनि दर्शक महानुभावहरू यो अत्यन्तै दुःखद खबर पनि छ। हिल्टन होटेल पनि दर्शक महानुभावहरू, हिल्टन होटेल पनि जलाइएको छ। दर्शक महानुभावहरू, खबर अनुसार भैँसी पार्टीबाट निकालिएका मन्त्रीहरू बालुवाटारमा परिवार भैरवनाथ गणमा गएको बुझिएको छ। सेनाको भिडबीच परिवारलाई राखिएको छ र हेलिकप्टरबाट भट्टाभट्ट यी भ्रष्टाचारी नेताहरूलाई ओसारिएको छ। दर्शक महानुभावहरू, यिनीहरू बाँच्न हुँदैन कुनै पनि हालतमा। दर्शक महानुभावहरू, मन्त्रीहरूलाई सुरक्षित स्थानमा सारिएको भन्ने खबर आएको छ। हो दर्शक महानुभावहरू, यिनीहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन, हुँदैन, हुँदैन। त्यसैले तपाईहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजसम्म कसैले गर्न नसकेको काम नेपालका जेनजी पुस्ताले गरेर देखाएपछि दर्शक महानुभावहरू, यति बेला देश ताण्डव स्थितिमा पनि छ। तर खुसीको कुरा के छ भने दर्शक महानुभावहरू, देशका भ्रष्टाचारीहरूका घर, गाडी, पैसा खरानी भएका छन्। सेनाको हेलिकप्टरमा 3 जना मन्त्री, प्रधानमन्त्री केपी शर्मा ओली लगायत भागेको भिडियोहरू पनि भाइरल बनेको छ। काङ्ग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य एवं नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको घर जलेर राख खरानी बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली देशको हिटलर अपराधीको पनि दर्शक महानुभावहरू यति बेला घर जलेर खरानी बनेको खबर आएको छ। काठमाडौँमा मात्रै नभएर दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा पनि दर्शक महानुभावहरू यी सबै भ्रष्टाचारी दलका घरहरूलाई खाक राख पारिएको छ। यो अत्यन्तै खुसीको खबर हो, तपाईहरूले सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, अपराधी केपी शर्मा ओलीको घर जलेको खबरबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित घरमा आगो लगाइएको छ, ध्वस्त पारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास समेत रहेको बालकोटमा रहेका दुईवटा घरमा आगो लगाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा आगो लगाइएपछि दर्शक महानुभावहरू त्यो घर जलेर खरानी राख भएको छ। जेनजी प्रदर्शनकारीहरूले केपी शर्मा ओलीको भक्तपुरको बालकोट स्थित निवासमा आगजानी गरेका हुन्। ओलीको निवासमा आगजानी गर्नका लागि प्रदर्शनकारी मंगलबार बिहानैदेखि बालकोट पुगेका हुन्। प्रहरीले रोक्दा पनि प्रदर्शनकारी फर्किएका थिएनन्। उनीहरूले केपी शर्मा ओलीको घरमा आगलागी गरेका हुन्। बालकोटमा केपी शर्मा ओलीका दुईवटा घर थिए। यो अपराधीलाई दर्शक महानुभावहरू दुईवटा घर किन चाहिन्थे त? दर्शक महानुभावहरू, नेपाली जनताहरूको करबाट खुन र पसिना एक गरेर हामीहरूले तिर्ने, तर यी भ्रष्टाचारीहरूका दर्शक महानुभावहरू बालकोट जस्तो ठाउँमा अर्थात् काठमाडौँमा दुई दुईवटा बङ्गला बनाउने। त्यसैले त आजको यो हविगत बेहोरेको छ यो अपराधीले भनेर दर्शक महानुभावहरू तपाईहरूले जताततै यी आवाजहरू सुन्न सक्नुहुन्छ। ती घरमा जेनजीले प्रदर्शन गर्दै आगो लगाइदिएका छन्। जेनजी आन्दोलनमा मंगलबार प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएको थियो भने दर्शक महानुभावहरू 4 जनाको दर्शक महानुभावहरू 4 जना गम्भीर घाइते भएको पनि बताइएको छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? अपराधीहरूका घर जलेर राख भएका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्र कुलमान घिसिङलाई रुवाएर निकाल्ने दीपक खड्काको घर पनि जलेर खाक भएको छ। अर्थात् दर्शक महानुभावहरू, कुकुर राख्ने खोरमा पैसाका बिटै बिटा भेटिएको पनि खबरहरू बाहिरिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह पनि दर्शक महानुभावहरू जेनजीको आन्दोलनमा बाहिर आउने भएका छन्। लगभग 10,000 युवाहरूले उनलाई घेरेर राख्ने बताइएको छ। होइन भने यी तानाशाहीहरूले मार्न सक्ने पनि दर्शक महानुभावहरू यति बेला आकलन गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको रातोपोली स्थित निवासमा जेनजी आन्दोलनकारीहरूले आगजानी गरेका हुन्। सुरुवातमा आन्दोलनकारीहरूले घर पार्कमा गरिएको आग।